नै भिडियोमा हाल्न लाग्यो क्या। ल गाडी आएको पहिला त्यसलाई जा सामान ऊ यता आयो मान्छे। ल साथीहरू, यहाँ हाम्रो चाहिँ पङ्चर रहेछ बिहान बिहानै है। अब जान्छौँ सिधै, केही पनि नगरिकन है त। पङ्चर छ हाम्रो, यो हावा हाल्ने अनि हावा हालेर उहाँ बनाउनु जानुपर्छ है यो रवि भवनतिर। हिजै पङ्चर छ भनेर शङ्का त लागिसकेको थियो है। यो खै हाम्रो ठाउँ एरिया यस्तो हो कि के हो के हो, जतिखेर पनि पङ्चर भएर दुःख पाएको पाइछ। ए उता गएर खोल्ने है त, रवि भवनतिर जाने। त्यो नला छोडिदियो, त्यो दुःख मात्र। ल बिहान बिहान यस्तो हुन्छ साथीहरू। पङ्चर छ है सुरुमै यस्तो। हिजै मलाई थाहा थियो हावा कम थियो, हावा हालेर चलाएको थिएँ हिजो होइन। अनि आज चाहिँ अब त्यही सोच्थ्यो बिहान चाँडो आऊँ अनि त्यसपछि टायर फेरेर गएर भोलि बिहान बनाउँछु भन्ने भइसकेको थियो हिजै। अनि हिजो अब हावा हालेर चलाउँदाखेरि भनौँ न टिक्यो होइन। अहिले बिहान स्टार्ट गर्नु खोजेको शङ्कै लागिसक्यो त। यो अस्तिदेखि यो ठाउँै कस्तो हो कस्तो यो ठाउँ, यो हाम्रो घर चाहिँ जहिले पनि पङ्चर भएको भई भएको भई गर्ने ठाउँ, यो लोद्धरै ठाउँ रहेछ है यो गाडीहरूको चाहिँ। खै यो टायरको यो गाडी नै लोद्धर हो कि ठाउँै लोद्धर हो, जहिले पनि कहिले ल कति दिन भइसक्यो होइन त पङ्चर भएको भई पङ्चर भएको भई पङ्चर। गाडी पनि फेरि अस्ति न अस्ति राखेको ठाउँमा पनि राखेको छैन क्या, नभए अब हावा खोलिदियो भनौँ भने पनि सधैँ नरोकेको ठाउँमा छ नि त अहिले होइन, त्यही भएर नि क्या। ल साथीहरू, अब हामी रवि भवन जान्छौँ। अनि आज चाहिँ अब खै के गर्ने गर्ने, हुन त साथीभाइले यसो 2-4 महिना कुर्नु गाडीको मूल्य घट्छ भनेर कमेन्टहरू गरिरहेछ गर्नु चाहिँ है। अब हुन त आत्तिएको त छैन, बेच्नै पर्ने त छैन, त्यही पनि अब यसो बेचेर चाहिँ इभी लिउँ भन्ने हो सोच। अनि मैले सोधेको गाडीको मूल्य यो हाम्रो कति रे 24को गाडी 41,50,000 भनेको ठिकै प्राइस हो अरे, राम्रै हो अरे, त्यो भनेको ठिक हो, लिँदा हुन्छ भनेर भन्यो। अब यो गाडी पनि देखाउन जानु पर्यो, यो गाडीको मूल्य कति हाल्छ है, अनि देखाइसकेपछि कुरा गरौँ है त। भन्नु त उहाँले 27-28 भनेको छ। अब फेरि यस्तो पनि कुरा गर्नुपर्छ, यो गाडी मात्र बेचेर पनि भएन, पैसा पुग्दैन होइन। अनि लोनको लागि 30 लाखको कुरा गरेछ, हुन्छ अब बोर्डमा कुरा गर्छु भनेको छ, किनकि त्यहाँ हाम्रो एउटा अर्को गाडी पनि छ क्या, त्यही भएर हुन्छ त भनेको छ। अब के पो गर्छ हेरौँ न, अहिले पहिला यो गाडी देखाउँ है, पहिला बनाऊँ न, पङ्चर सन्चर टालेको बनाऊँ, अनि त्यसपछि गएर त्यहाँ हाम्रो दलबहादुर दाईहरूलाई देखाउँ, दलबहादुर दाईहरूले के भन्छ। अनि यो दलबहादुर दाईको गाडी देखाइसकेपछि अर्को दलबहादुर दाईको जाने है, सहकारीमा गएर कुरा गर्ने, अनि त्यसपछि उहाँहरूले के के भन्छ, अनि त्यसपछि फेरि फैसला हुन्छ है त। ल साथीहरू, तेल नहाले पनि ठिकै भएछ क्या, 2 दिन भयो तेल नहालेको, कमाइ नै छैन हेर्नु न। हिजो हुन त हिजो अलिक छिटै गयो, 5:30 बजीतिरै साथी बाहिरबाट आयो भएर भेट्न जानुपर्ने भयो होइन, अनि त्यही भएर छिट्टै गयो हिजो। अब आज चाहिँ कामै नहुने भइसक्यो आज, किन भन्दाखेरि यहाँ पङ्चर ताल्दा 1 घन्टा जाने भइहाल्यो, त्यसपछि गाडी देखाउन जानु पर्यो, अनि हाम्रो दलबहादुर दाइले के भन्छ, त्यसपछि फेरि हामी यता सहकारीमा फेरि त्यो अर्को गाडी पनि हेर्नु जानु पर्यो है। गाडी के कस्तो छ भनेर हेर्नु त पऱ्यो नि, किन्ने मात्र भएन है। त्यही भएर हेरेर कुरा गर्नुपर्छ है त। त्यहाँ ठोक्या छ कि छैन कि मार्शल त हेर्नु पर्दैन के अरे, खै के पो हो यो एबी गाडीहरूको हेर्नु पर्ला। अहिले त्यहाँ गएर हेरौँ अनि त्यहाँ थाहा हुन्छ। अब म त प्रोफेसनल होइन, तर म चाहिँ लान्छु है त्यहाँ हाम्रो दाजुलाई, हाम्रो मामालाई भनौँ न, 20-30 वर्ष भइसक्यो उहाँहरू काम गरेको है। उहाँहरू त टक्क बसेर यसो भनौँ न एक राउन्ड घुम्ने बित्तिकै यो यो छ भनेर हिसाब ठ्याक्कै निकालिदिन्छ उहाँहरूले चाहिँ। अब हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि गाडी चलाउने मात्र भयो नि त, हामी चलाउने मात्र भएर पनि होला सायद, किनबेच नगर्ने भएको भएर होला। उहाँहरू चाहिँ किनबेच गर्छ अनि ढ्याक्क पुरानो गाडी ल्याउँछ, के के सामान फेर्नु पनि डाङडुङ डाङडुङ सामान फेर्छ अनि बेचिदिइहाल्छ क्या, त्यस्तो भयो। अब हामी भनेको चालक भयो, उनीहरू भनेको व्यापारी भयो होइन। व्यापारी चालकमा चाहिँ फरकै पर्छ जस्तो लाग्यो क्या मलाई। चालकलाई चाहिँ कसरी चलाउने, कहाँ गएर चलाउने, कसरी कमाउने भन्ने हुन्छ रहेछ होइन। उनीहरूलाई चाहिँ मार्शल अब भनौँ न सबै कुराहरू है, स्ट्रिङ ऱ्याक स्ट्रिङहरू, यो के अरे आरामहरू होइन, सबै के ठ्याक्कै यो हब बेरिङहरूको आवाजहरू इन्जिनहरू होइन सब थाहा हुने के उहाँहरूलाई चाहिँ अचम्म लाग्छ है। हुन त अब हामीले पनि त्यो काम गऱ्यो भने हामीलाई पनि थाहा हुन्छ होला, हामीले नगरे भएर होला होइन। त्यही हो। ल साथीहरू, त्यहाँको जाऊँ पहिला, सिधै पसलमा जाउँ, पहिला टायर बनाऊँ, बनाएर त्यसपछि हाम्रो दलबहादुर दाइकहाँ जाउँ है त। यहाँ सीतापाइलामा हो बनाउनु चाहिँ रवि भवनमा टायर होइन, अनि दलबहादुर दाईहरू चाहिँ यता हुनुहुन्छ है। मेरो ट्युब नै काम नलाग्ने भयो होला सायद, यो ट्युब हालेको अस्ति भर्खरको टायर हो यो, त्यो ट्युब नै ऊ भयो कि जस्तो लाग्यो कि यो के अरे सेकेन्ड ह्यान्डको हालेको कि ट्युब, फर्स्ट ह्यान्डको ट्युब नै पाउँदैन रे, त्यही भएर ट्युब बेच्नै छाडेर क्या अहिले पेट्रोल पम्पमा। आज अब हुनसक्छ मेरो विचारमा नयाँ टायरै किन्नुपर्ने पनि अवस्था आउँछ होला है, किन भन्दाखेरि ट्युब नै पाउँदैन भनेको छ, अनि यो टायर पनि हुँदैन भनेको छ कि यो टायरमा चाहिँ सिसाले काटेर भनौँ न अब किला छिरेको भए अर्कै समस्या हुने रहेछ होइन। यो के अरे सिसाले चाहिँ यस्तो ठाउँमा काटेर रहेछ कि त्यो बनाउनै नमिल्ने भएछ क्या। त्यही भएर यो नेपालमा चाहिँ अलिकति ठिक छैन ठाउँहरू, किनकि यो सिसाहरूले काटिदिने होइन, के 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 नि यस्तो समस्याहरू छ। ल अनि इभी गाडीको अर्को एउटा समस्या पनि मलाई साथीहरूले भनेको छ है, त्यो चाहिँ के भन्दाखेरि अब जस्तै यो हाम्रो गाडी बिग्रियो भने त 2000 3000 5000ले बन्छ होइन, इभी गाडीको चाहिँ बन्दैन अरे है साथी, कम्तीमा पनि 30,000 खर्च हुन्छ भनेको छ है। एकदम सामानहरू महँगो छ अरे। तपाईँको अब यो सिसा लुकिङ ग्लासहरू फेर्दा पनि अब बिवाइडीको चाहिँ थाहा छ, अरूहरूको चाहिँ थाहा भएन, बिवाइडीको नै तपाईँलाई 35,000 पर्छ अरे है लुकिङ ग्लास दुइटा मात्रै फेर्दा पनि, दायाँ बायाँको फेर्दा, किनकि त्यसमा क्यामेराहरू सबै हुन्छ अरे क्या। अब हेर्नु त यो इभीको कति लिएला है। ल अब चाहिँ हामी उता भेट्छौँ, अब पहिला टायर पङ्चर बनाऊ है त। मेरो चाहिँ यो ट्युबलेस बनाउनु नमिल्ने भएर ट्युब हालेको है, नयाँ टायर हो हुनु चाहिँ, यो पनि नयाँ हो, यो पनि नयाँ हो, तर अब के गर्नु खै नयाँ भनेर मात्र नहुने रहेछ, किलाले नयाँ नै पुरानो घ्वास्स घोचेपछि सकिहाल्यो। अब यसमा चाहिँ ट्युबलेस बनाउनु नमिल्ने भनेर है समस्या आएको छ। अब यहाँ हाम्रो ट्युब पनि किन्न नपाउने रहेछ, बजारमा ट्युब एउटै छैन रे अहिले है। अचम्म लाग्यो, किनकि आजभोलि 100 रुपियाँ मात्र आउँछ रे ट्युबमा फाइदा, त्यही भएर ट्युब भनेको चिजै बेच्नै छाडेछ। समस्या पऱ्यो हेर्नु न, किला र सिसा सिरेपछि चाहिँ तपाईँको अर्कै स्टाइलले काट्दो रहेछ क्या, किलाले त प्वाल मात्र पार्ने भयो, सिसाले चाहिँ काट्ने भयो भने चिर्ने भयो क्या, चिरिसकेपछि चाहिँ तपाईँको बनाउनै नमिल्ने पनि हुँदो रहेछ है, यस्तो समस्या आउँदो रहेछ। त्यसपछि ट्युब हालेको सेकेन्ड ह्यान्डको नपाएर यो ट्युब पनि सेकेन्ड ह्यान्डको भएर हो कि महिनामा दुई चारचोटि दुःख दिएको दिइ गर्छ है, समस्या आएको आइछ। अब यहाँ समाधान के छ भनेर हामी यहाँ डक्टरको आएका छौँ, यो टायरको डक्टरलाई, अब उहाँलाई सोधौँ, उहाँले के भन्नुहुन्छ, खोल्ने के के गर्ने है बुझौँ है उहाँलाई। साथीहरू अब हाम्रो यहाँ उपचार हुँदैछ टायरको है, यहाँ हेरौँ के हुन्छ। अनि यो गाडी बनाएर हामी गाडी देखाउन जान्छौँ है उहाँलाई। हामी बिदाबारी गर्छौँ, यहाँबाट जान्छौँ। अब गाडी देखाउन जाऊँ, गाडी धुनु पर्यो है। कति बज्यो? 11-12 बज्यो कि बिहान 8 बजी निस्क्यो हेर्नु त, हो 10 बज्दै रहेछ। फोन पनि कति आइरहेको रहेछ। यहाँ पङ्चर थियो, पङ्चर भएर बनाउँदा बनाउँदा फोन आएकै सुनेन। फोन गरौँ उहाँलाई अब है त। ल साथीहरू यहाँ फोन गरेको अहिले भर्खरै हाम्रो ब्रदरलाई के भन्नुभयो भने उहाँले चाहिँ 1 बजेतिर मात्र आउनु भन्छ है। अब 1 बजेतिर जानु पर्ला, अहिले चाहिँ कामतिर लागौँ है त। 1 बजेतिर जाउँ अनि के भन्छ हेरौँ है। पहिला चाहिँ अब उसको पनि गाडी हेर्नु पर्यो, के कुरा गर्छ कसो कुरा गर्छ होइन, आफ्नो मात्रै हेरेर भएन होइन। उसले अब हेरौँ न, त्यहाँ जाउँ, अब एकछिन काम गरौँ 1 बजीसम्म, अनि त्यसपछि जाऊँ है त। ल त्यो याङ्गोमा चाहिँ यसरी देखाएको छ हेर्नु त, 4 टिपको 140 भनेर देखाएको छ। मैले सेलेक्ट गोल पनि गरेँ, ओके पनि गरेँ, तर मलाई हिजो आउँदाखेरि 80-81 रुपियाँ आयो। किन हो यो है? आउनुपर्ने 140 हो है, के भएको यो म बुझ्न सक्दिनँ। तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु। यहाँ बोनस आएर यहाँ बस्यो होला, ए 205 रुपियाँ भएछ। अनि यस्तो टाढो टाढा आउँछ, मलाई फेरि जानै मन लाग्दैन है, के गर्ने हेर्नु न। आज चाहिँ याङ्गोले फर्स्ट टिपमा देखायो है, नत्र मलाई यो याङ्गोले कहिले पनि तपाईँको देखाउँदैन थियो कि, जहिले पनि 2 टिप 3 टिप हानेपछि बल्ल 1 टिप देखाउँथ्यो। आज चाहिँ फर्स्ट रेकर्डै भयो ल यो चाहिँ। बिहानदेखि हेरेँ, बिहान चाहिँ केही पनि देखाएन होइन, बल्ल अहिले यो कति बजी हाम्रो खै यहाँ हेरौँ घडीको टाइम 11 बज्यो। अनि 11 बजे चाहिँ 39 टिप भनेर बल्ल देखाउँछ भने 39 टिप हान्यो भने मैले गरेँ भने 3 दिनमा है साथीहरू, 3 दिनमा गरेँ नै 1600 यति बोनस आउँदो रहेछ। अब मैले सक्दिनँ किनकि 11 बज्यो, आज मेरो धेरै काम छ है, अनि त्यहाँ कामहरू गर्नु जानु पऱ्यो। अनि त्यहाँ जाँदा ओर्दा अब कामै गर्नु पाउँदिनँ, आज दिनभरि काम गर्नु पाउँदिनँ होला। 2 दिनमा यत्रो 39 टिप चाहिँ मैले सक्दिनँ है। अब के गर्नु, अब नगर्ने होस्, अब नत्र त गरे भए त पैसा आउँथ्यो नि है। हेर्नु त यहाँ कहिलेकाहीँ चाहिँ हामीले जीवनमा सोच्दै नसोचेको कल्पनै नगरेको कुराहरू पनि हुँदो रहेछ है। म चाहिँ कहिले पनि लाग्दैन कि मेरो फेसबुकमा चाहिँ 1,50,000 भ्युज आउँछ भनेर है। हेर्नु न यहाँ 1,50,000 भ्युज आयो, यो सिद्धियो। अब 1,50,000 आयो नि त भ्युज होइन। अब सिद्धियो मेरो 1,50,000को सिद्धियो मोनिटाइजको लागि। अब मेरो फलोवर्स चाहिँ छैन, त्यही हो। मैले सोच्दै सोचेन कि कहिले पनि मेरो यत्रो धेरै भ्युज आउँछ भनेर मैले सपना पनि देखेको थिएन है। अहिले चाहिँ हामी यो सतुङ्गल आइपुग्यो है। अब यहाँबाट हामी जान्छौँ यो हाम्रो के भन्छ पाटन लगनखेल भनौँ न, लगनखेलमा गाडी हेर्न आऊ भनेको छ। अब लोन सोनको कुराहरू मिल्यो भने लिइन्छ होइन, कुरा मिलेन भने चाहिँ अब हामी अरूलाई भयो भने मिलाइदिउँ भन्ने प्लान छ। हेरौँ है त अब के हुन्छ। हामी यहाँ सहकारी आइपुग्यौँ है। अनि हामी चाहिँ आज फेरि एउटा गाडी आएको छ अरे, यहाँ हाम्रो सहकारीको दाइले खोजिदिनु भएको रहेछ। 2025 मोडेलको, कति गुडिया छ चाहिँ भनेको छैन, आऊ हेर्न आऊ भनेर म आएँ। अनि पैसा चाहिँ कस्तो हुँदो रहेछ भने अब तपाईँको एकदम राम्रो रिलेसन छ भने चाहिँ 2025को गाडीलाई चाहिँ 25 भन्दा नदिने भनेको छ, 24को, 25को होइन 24को गाडी पो हेर्न आँटेँ। 24को गाडीलाई चाहिँ 25 लाखभन्दा दिन्न भनेको छ। अब तिम्रो अनुहार हेरेर राम्रो, तिमी अलिकति व्यवहार यहाँ भनौँ न रिलेसन, हाम्रो रिलेसन कति भयो होला यहाँ 4-5 वर्ष त्यस्तै भयो होला, यहाँ 4-5 वर्ष भयो होला मैले कारोबार गरेको अहिलेसम्म भनौँ न त्यस्तो बिगारेको छैन होइन। जहाँबाट पनि यताबाट हुन्छ कि यताबाट हुन्छ कि जता पनि खोजेर ल्याएर चाहिँ मैले चाहिँ किस्ता बुझाउने गरेको छु। अनि एकचोटि चाहिँ मैले सकिनँ, त्यतिखेर चाहिँ मेरो इन्जिन बनाउनु पर्ने भएको थियो है। इन्जिन बनाउँदाखेरि 50,000 जति ड्याङ्गै सिद्धियो। अनि सेभिङ भनेको त्यही 50,000 हो होइन, त्यो 50,000 सेभिङ ल्याएर यहाँ बुझाउने हो। अनि त्यसमा चाहिँ 20,000 जति ब्याज जान्छ, 18 लाखको ऋणमा है 20,000 ब्याज जान्छ, 30,000 चाहिँ हाम्रो बच्छ होइन, 30,000 बच्यो भनौँ न। अब यहाँ हामी 2024को गाडी आयो क्या हो, एउटा त आउँदैछ यहाँ, मैले गाडी हेरेको छैन। अब 24कोलाई चाहिँ 41,50,000 रे। अनि मेरो गाडीलाई चाहिँ अब 27 लाख भन्छ होला, कति भन्छ। माथि जाउँ। अनि फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् है। 2 लाख चाहिँ बढी दिने भयो, तर यहाँ मेरो अर्को एउटा गाडी पनि छ, त्यो गाडीमा चाहिँ 4-5 लाख रुपियाँ लिन मिल्छ कि भन्ने सल्लाह पनि गर्छौँ। के कस्तो हुँदो रहेछ पार्ट 1 पार्ट 2 गरेर राखिदिउँला, हेर्नु नबिर्सिनु होला। अनि यहाँनिर गाडीहरू हाल्ने सिकाउनु पऱ्यो क्या अबदेखि मैले चाहिँ यसो आइडिया हालेको गरेँ, गाडीहरू उठाउँदाखेरि कसरी उठाउने होइन, अब हुन्छ नि हरेक कुराहरू पनि यो सर्ट भिडियोहरू बनाएर राखिदिउँला भन्ने सोच छ। विशेष गरी हाम्रो फेसबुकमा है दाजुभाइहरूले फलो गर्नु नबिर्सिनुहोस्। ल अब हामी सम्पूर्ण जानकारी दिनेछौँ पार्ट 2मा। यहाँ माथि जाउँ, लोन के कति कस्तो गाडी के छ हेरौँ। कुरा मिल्यो भने मिल्यो, मिलेन भने त्यो गाडी लगेर टक्क अरूलाई दिएर त्यसबाट 5-10 हजार भए पनि कति आउँछ त्यो पनि गरौँला भन्ने प्लान छ है। कुरा मिल्छ मिल्दैन सकेसम्म आफैले लिउँ, किन अरूलाई दिनु, ठिकै छ अरे, सस्तै हो अरे सुनेको अनुसार। अब दायाँ बायाँ बुझ्छु नि, मेरो पनि यहाँ व्यापारीहरू धेरैजना हुनुहुन्छ, भेनाजु हुनुहुन्छ, मामा हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ। अनि साथीभाइहरूलाई बुझ्ने गाडी के कस्तो छ। अनि अर्को एउटा समस्या के छ भन्दाखेरि इभीमा गाडी बिग्रिँदाखेरि थोरैमा पनि 30,000को बिल आउँछ अरे है साथीहरू। ल यो चाहिँ मैले मेरो एउटा हाम्रो मित्रले भन्नुभएको थियो, नयाँ लिनुहोस्, सकेसम्म नयाँ लिनुहोस्, किनकि यहाँ चाहिँ 14% ब्याज लिन्छ, ब्याङ्कले 8% पनि लिन्छ, 9% पनि लिन्छ। ब्याङ्कको चाहिँ तलमाथि हुँदो रहेछ, यहाँ चाहिँ हुँदैन। यहाँ 14मा लिएपछि तपाईँलाई सधैँभरि 14 हो है, नतिरुन्जेलसम्म। ल फोन आयो, एकछिन जाउँ है त। ल साथीहरू के भयो भन्दा कुरा चाहिँ हाम्रो चाहिँ अब जस्तै यो बिचरा सहकारीको दाइले चाहिँ मिलाइदिनु खोजेको रहेछ होइन। अनि अब यो गाडी अन्तै बेच्नुपर्ने भयो, किन भन्दाखेरि उहाँले चाहिँ अब अस्ति भर्खरै यहाँ हामी एक्सचेन्ज गर्नु जाँदाखेरि यहाँ 27 लाख दिएको थियो गाडीको मूल्य। यो बुढोले चाहिँ अहिले चाहिँ मलाई चाहिँ 25 लाख दिन्छु भन्छ। हुन त उहाँको गाडी पनि धेरै सस्तो रे है, मलाई चाहिँ अरूले भनेको 24को गाडी के अरे यो कति भनेको थियो, 41,50,000 भनेको सस्तै हो अरे है। ल कति किलोमिटर कुदेको छ भनेर चाहिँ सोध्नु बिर्स्यो, फेरि सोध्छु भनेको बिर्सेछ, अहिले फोन गरेर सोध्नु पर्ला। अब गइहाल्यो त्यो दाइ है। अब कुरै मिलेन, अब यो बेच्नु पर्ला। अनि त्यसपछि चाहिँ कुरा राख्नु पर्ला। किन भन्दाखेरि अब मैले त 5 लाख खाएर घाटा खाएर त बेच्ने कुरा भएन होइन। त्यही भएर अब लोन पनि कति पुगेन भने 27, यदि मैले 27मा बेचेँ भने 28, 29, 30, 4 लाख जति नपुग्ने रहेछ है, 4 लाख जति नपुग्ने रहेछ 27मा बेच्यो भने। यो किन घटेको रे भन्दाखेरि अहिलेको चाहिँ यो महावीर पुनले चाहिँ यो नम्बर प्लेटको चाहिँ के भन्छ अरे यो 15 लाख छ नि जुन, त्यो चाहिँ अब किनबेच गर्न नमिल्ने भएर बन्द भयो अरे, त्यही भएर चाहिँ गाडीको मूल्य घटेको हो भनेर भन्यो अहिले भर्खरै सबैजनाले। अनि ठिकै छ, गाडीको मूल्य घट्यो भने ठिक छ, तर अब हिजो 2 दिन अगाडि पनि आएको थिएँ नि त म, उहाँले 27 लाख दिँदाखेरि त मैले ए नदिने भनेर नदिएको, अनि उहाँले चाहिँ 25 लाख भन्यो, अब कुरा मिलेन, त्यही भएर अब हामी अहिलेलाई अब स्थगित गर्छौँ है। अनि अब हुन्छ कसैलाई बेचेर पैसा क्यास लिएर आयो भने चाहिँ हुन्छ। अब यो दाइलाई चाहिँ के भन्नुपर्छ भने मैले गाडी बेचेँ होइन भनेर अब कति चाहियो हामीलाई पैसा, 13 लाख जति, 13-14 लाख चाहियो है क्यास चाहिँ, 13-14 लाख चाहियो, किनकि यहाँ 27 लाखसम्म दिने भयो नि त, 27 हुन्छ 28 29 30, 30 भनेपछि 14 लाख चाहियो, किनकि सेवा शुल्क पनि खान्छ है, सेवा शुल्क अनि के भन्छ यो पास खर्च गर्दाखेरि 14 लाख चाहिँ हामीलाई क्यास चाहियो है। अब यो दाइको नम्बर ल्याएछ, 1-2 दिनपछि अब बेच्यो भने हेरौँ न, कुरा गरौँला है, नभए अहिले चाहिँ अब सल्टाउनु पऱ्यो नि त, 14 लाख चाहिँ नि, अब कहाँ अब 10 लाख छ, पुरै मिलेको छैन है। ल ल साथीहरू, हाम्रो चाहिँ फेरि एकछिनको एकछिनमै कुरा मिलेन, किन भन्दाखेरि मैले चाहिँ टिकटकमा भनौँ कि फेसबुकमा भनौँ है, मेरो गाडीलाई चाहिँ 27 लाख दिएको थियो, अनि त्यो उसको गाडीलाई चाहिँ 47 लाख भनेको थियो, यसरी भन्यो, त्यही भएर मैले चाहिँ बेचिनँ भनेको। अनि यो टिकटकमा हेरेर रहेछ जुन किन्ने मान्छेले त्यो गाडीको मूल्य त 27 लाख भनेको छ, म किन्दिनँ भनेर, ल ठिक छ अब म पनि बेच्दिनँ। अनि अब कुनै यस्तै भनौँ न किस्तावाला अलिकति लोनवाला आयो भने उनीहरूलाई चाहिँ दिनु पर्ला है। के भने कुरै नमिल्ने भयो, आफूसँग खल्तीमा पैसा छैन, मेन कुरा त्यही हो, पैसा नभएपछि कुरै नमिल्ने रहेछ है। ल साथीहरू, अब म चाहिँ खुसी चाहिँ भइसकेको थिएँ एकचोटि, किनकि भेनाजुले चाहिँ 28 लाख दिन्छु भनेको छ, अहिले कारोबार छैन अरे कि, किनबेचै छैन अरे। अब किनबेच नभएपछि त्यही त हो नि, डिमान्ड कम भएपछि गाडीको मूल्य चाहिँ कम हुन्छ क्या, जति डिमान्ड हाई भयो त्यति हुने हो है साथीहरू। किन अब यस्तो भएको रहेछ भन्दाखेरि चाहिँ महावीर पुनको एक बोलीले चाहिँ गाह्रो भएको रहेछ सबै गाडी व्यवसायमा होइन। ठिकै छ, अब कुरौँ न, अब के भन्नु, कुर्नु बाहेक उपाय छैन। यसो अब टिकटक यो फेसबुकबाट अलिअलि डलर झारेर कमायो भने अब किनौँला कुनै दिन, नभए अब कि किस्तावाला खोज्नु पऱ्यो, किस्तावाला आओस् कि किस्तावालालाई दिने हो, नभए अब यस्तै हो है त साथीहरू। के भन्नु त, अब पैसै नपुगेपछि त लिने कुरा भएन, अलिअलि 1-2 लाख नपुग्यो भए त म माग्थेँ होइन, धेरै नै नपुग्ने भयो कि, अब 4-5 लाखै पुग्दैन। अनि त्यति पनि बेच्यो भने 27मा बेच्यो भने ल हेर्नु न, 10 लाख हुन्छ, 10 11 12 13, 10 भनेपछि 27 होइन, 37 38 39 40 41, 5 लाख पुग्दैन। अनि कहाँ हुन्छ 5 लाख त कोसँग माग्ने हो, 2-3 लाख 1 लाख 2 लाखसम्म भएको फेरि एक्स्ट्रा कसैलाई मागेर फेरि दिनु सकिन्थ्यो होइन, 5 लाख फरक परिसक्यो। ल साथीहरू, अब इभी किन्ने सोचै म दिमागबाट हटाउँछु, अब होस् जेसुकै होस् यही गाडी चलाउँछु। मलाई चाहिँ एकदम गाह्रो अप्ठ्यारो परे पनि छैन होइन। अब मलाई समस्या परेको भए चाहिँ भेनाजुले मलाई फेरि अहिले भर्खर यहाँ गाली पनि गर्नुभयो, किन भन्दाखेरि यस्तो पनि हुन्छ अरे, कसैको गाडी अब जस्तै 16 गाडी कसैको 28 पनि पर्छ अरे, कसैको 27 पनि पर्छ अरे। अब गाडी किन्ने मान्छेले कति हाल्छ भन्ने कुरा हुन्छ अरे कि, यति नै छ भन्ने हुँदैन अरे कहिले पनि। अब जस्तै यो गाडीलाई कसैले मन पऱ्यो भने 30 हजार 30 लाख पनि हाल्न सक्छ अरे, कसैले अब यस्तै भनौँ न त्यो बिचको मान्छेहरू पऱ्यो भने 27 लाख पनि भन्नु सक्छ अरे। त्यही भएर आफूलाई बरु मन पर्दैन भने नलिऊ, अर्काको गाडीको चाहिँ नभनिदेऊ भन्नुभएको छ है। ठिकै छ, अब नभन्नु पर्ला, अब ठिकै छ, अब दिए पनि नदिए पनि अब आफ्नो खुसीले चाहिँ अब कुरै नमिल्ने भइसकेपछि चाहिँ 28 भएको भए यता कति हुन्थ्यो भने 28 होइन 29 30, कति 38 39 40 41 होइन 41 50। मैले 3 लाख भिनाजुलाई हालिदिनु भनेको थियो, ठ्याक्कै 3 लाख हालिदिन्छु भनेको थियो। अनि यो 50,000 त मसँग छ नि त, मिलेन ल, कुरै मिलेन है साथीहरू। अब के गर्ने, छोडिदिउँ, आशै गरेर छोडिदिउँ। यो गाडीले पनि दुःख दिएको छैन, त्यही हो दुःख भनेको यो गाडीमा चाहिँ पङ्चर, सबैभन्दा दुःख भनेको दुःख भनौँ न, पैसा चाहिँ खर्च भएको छैन, दुःख पाइयो क्या। किनकि पैसा खर्च भएको छैन भन्दाखेरि अघि बिहान पनि पङ्चर बनाउँदा 150 रुपियाँ गयो होइन। अब आउनु पऱ्यो उहाँदेखि, सानो खोकनादेखि आउनु पऱ्यो, यता आउनु पऱ्यो, बनाउनु पऱ्यो है। त्यही त होइन, यो भैँसीपाटीदेखि आउनु पऱ्यो, त्यही हो दुःख चाहिँ है। ल साथीहरू हेरौँ, अब कमाइ समय चाहिँ छैन खासै, आज कामै गरेको छैन त, के को कमाइ हुन्छ। 2:30 भयो। अब प्लेटिनम ड्राइभर पनि बनिँदैन रहेछ। 204 रुपियाँ आयो है, कमाइ भयो। यहाँ एक टिप मात्र हान्यो है, 39 टिप छ। अनि त्यसपछि हाम्रो याङ्गोमा गऱ्यो होला, 1500 गऱ्यो कति गऱ्यो खै। अब याङ्गो एक टिप हान्छु अनि घरतिर लाग्छु। अब याङ्गोमा 1000 रुपियाँ गरेर रहेछ। 1000 भनेपछि 1000 11 1200 जति भएछ ल कमाइ चाहिँ है, 1200 भएछ। अब हेरौँ, चाँडै जान्छु होला आज, काम गर्नु नगर्नु बराबर भयो। आज चाहिँ मैले काम नगरे जस्तै भयो। ल अनि सबै साथीभाइहरूलाई चाहिँ धन्यवाद है, यसरी कमेन्ट ड्याङ्की ड्याङ हानिरहनु पर्छ। जग्गा कुन ठाउँमा हो सर रे? साथीहरू याङ्गोपुरमा जाँदैछु। यो मेडिसिटी हस्पिटल 1.5 किलोमिटर रहेछ। कोही कोहीले चाहिँ क्यान्सल पनि हान्न सक्छ कि हिँड्दा हिँड्दै है। त्यही भएर मैले फोन गरेर चाहिँ कन्फर्म गरेँ। म जाँदै नै थिएँ होला। मेरो चाहिँ कस्तो छ भने आज 3 टिप हानिसकेँ कि, 4 टिपमा बोनस छ नि त होइन, त्यही भएर चाहिँ अब एक टिप गऱ्यो भने 140 बोनस आउनु पर्ने हो है। तर साथीहरू मलाई स्क्याम हानिदिन्छ भने किन हो? म यो याङ्गो प्रोको दुश्मन त होइन, म साथी नै हो, म उहाँको राम्रै काम गरिदिन्छु। तर पनि खै मलाई चाहिँ किन हो जहिले पनि अब 150 140 आउनुपर्ने ठाउँमा भने 80 81 रुपियाँ दिन्छ। अनि 4 टिप हानेर पुरा हुनुपर्ने ठाउँमा 6 टिप हान्नुपर्छ। मलाई चाहिँ खै उहाँहरूले दुश्मनै सोच्छ कि के हो साथीहरू है। अब जानुपर्ने उहाँ भत्कापाटी छ, खास म जाँदैन थिएँ, 5 बज्यो होइन, तर भत्कापाटीबाट घर आउनुलाई त्यस्तो टाढा पर्दैन भनेर चाहिँ याङ्गोपुरमा जाँदैछु। याङ्गोले आज मलाई स्क्याम हानेन है, दियो है पैसा। कति आउँदो रहेछ हेरौँ यहाँ रोकेर। 4 टिप कम्प्लिट गरेँ, 4 टिपको 140 आउनुपर्ने हो। हिजो चाहिँ 81 रुपियाँ देखाइरहेको थियो, मैले नबुझे हो कि पैसा नदिए हो कि के हो के हो। यहाँ हेरौँ है अब कति आउँदो रहेछ, एकचोटि यसो रोकेर हेरौँ त। मैले यो कुरै बुझ्दिनँ भने यो याङ्गो के हो के हो, कम्प्लिट गरौँ है। RS 1870 भनेर लेखाएको छ, के हो यो? स्किप गरौँ यो। अब घर जाने हो है साथीहरू। कति आएछ बोनस खै, बोनसै हेर्नु मिल्दैन क्या। त्यो 18 रुपियाँ आयो क्या बोनस, खै मैले त बुझेन है। RS 18 भनेर लेखिरहेको थियो, 65 रुपियाँ पो आएछ। के भएको साथीहरू यो मैले बुझिनँ, यसो बुझ्ने साथीहरूले बुझाइदिनु है। अब यहाँ मैले सेलेक्ट गर्दाखेरि 4वटा सेलेक्ट गर्दा 140 देखाउँछ। हिजो आयो मेरो 81 रुपियाँ बोनस, आज 65 रुपियाँ आयो। के हो यो, कुरै बुझ्दिनँ म, ठ्याट तरिका। ल बुझ्ने हुने साथीहरूले कमेन्ट गरिदिनु है, मैले चाहिँ बुझिनँ यो याङ्गोको कुरा। यस्तै हो। ल 1000 यहाँ कमाएछ, यसमा कति कमायो, यसमा नि 1000 होला। म खास काम गर्दैन थिएँ है साथी, घर जान्थेँ। यसमा 700 भनेपछि ए आज कमाइ चाहिँ जम्मा कति भएछ त यहाँ 1000 भनेपछि यो र यो गरेर 1000 भयो। के अरे हाम्रो उबरमा पनि गरेको छ। यसको एउटा अपडेट भएर चाहिँ यसमा 400 भनेपछि यसमा एउटा टिपको आउनु बाँकी छ। 900 भनेपछि 9 10 11 12 13, 13 भनेपछि 14 15 16, 16 10 2600 कमाएछ है साथीहरू आज। ल बेज्जतै भइसक्यो यार, 3000 पनि कटाउनु सक्दैन यार। ठ्याट के काम हो यसरी। हुन त आज दारी काट्नु गयो, कपाल काट्नु गयो होइन, त्यही भएर नकमायो। अब भोलि कमाउँछ कि हेरौँ न, भोलि खै शनिबार बस्दिउँ क्या हो जस्तो पनि लागिरहेको छ है साथीहरू। किन भन्दाखेरि म लगातार काम गरेको छ, मेरो हात खुट्टाहरू 1300 बढेछ है। हात खुट्टाहरू दुखिरहेको छ कि म लगभग लगभग एक महिना भयो होला नबसेको। अब चाहिँ बसौँ कि जस्तो लागेको छ। यो अफ सिजन छ नि त, अफ सिजनमा बसेर हुँदैन भनेर खटेको खटे गरेको गाह्रो भएछ। अब 6 बज्यो, ल अब घरतिर लाग्छौँ, 7 बजे पुग्ला। अनि त्यसपछि भिडियो एडिट गर्नु पऱ्यो, 8:30 हुन्छ। अनि त्यही हो 9-10 बज्छ है। यो के अरे टिकटकको लाइभमा गएर बस्नु पऱ्यो है। समय नै छैन नि, हेर्नु न समय छैन है, बर्बाद छ। अब 10-15 दिन होला सायद, 10-15 दिनपछि टिकटक मोनिटाइज भएपछि लाइभमा कहिले पनि बस्दिनँ म त। अर्काको लाइभमा आफू बस्यो भने बसिन्छ, अर्काको लाइभमा चाहिँ बसिन्न है साथीहरू। अब हेरौँ। अनि यहाँ भाइलाई पनि कुरा गरेको छु मैले, कोरिया भन्ने भाइलाई।
मेरो 5 मिनटको टाइम दियो है भाइ भनेको छु। हुन्छ दाइ भनेको छ, भोलि फोन गर्छु भनेको छ। भोलि खास फोन गरेर केही पनि हुँदैन, भोलि चाहिँ कुरा मात्र गर्ने हो। अर्को शनिबारसम्म भ्याउँछ कि हेरौँ न, यो शनिबार भ्याउँछ कि अर्को शनिबार। ल साथीहरू सबैलाई धन्यवाद है। हुन त आफ्नै कामले गरेर आज नभ्यायो है। अब यही यस्तै त नि, गाडी हेर्न गइयो, पैसा लोनको कुरा गर्न गइयो, अनि आखिरमा केही न केही हातमा लगायो सुन्ना भने जस्तो कुरै मिलेको छैन कि साथीहरू। अब त्यही हो, पैसा छैन, त्यही हो मेन कुरा, कुरा नमिलेको भनेको त्यही हो। पैसा भए सबै कुरा छ, पैसा नभए केही पनि छैन है। ल बाई बाई, भोलि भेटौँ, हस् नमस्ते।